आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई।
साकार देहदेखि अलग आकाशमाथि उड्दछु। साकार देहदेखि अलग आकाशमाथि उड्दछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। उमङ्गताको पङ्ख फिजाई विश्व भ्रमण गर्दछु। उमङ्गताको पङ्ख फिजाई विश्व भ्रमण गर्दछु। बाबाबाट शक्तिको किरण लिई सकाशमा फैलाउँछु। बाबाबाट शक्तिको किरण लिई सकाशमा फैलाउँछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। फरिस्ताको अलौकिक देशमा बापदादासँग उड्दछु।
फरिस्ताको अलौकिक देशमा बापदादासँग उड्दछु।
फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु।
फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई।
आत्माको ज्योति जगाई।
आत्माको ज्योति जगाई।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
आज 13 पौष 2078 मङ्गलबारको आज बाबाको साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे अभ्यास गर, म आत्मा हुँ, म आत्मा हुँ, शरीरको भान छोडिदेऊ। अब शिव बाबालाई याद गर्दै गर्दै घर जानु छ। मीठे बच्चे अभ्यास गर, म आत्मा हुँ, म आत्मा हुँ, शरीरको भान छोडिदेऊ। अब शिव बाबालाई याद गर्दै गर्दै घर जानु छ। आज बाबाले मुरलीको सारमा हामीलाई भन्नुभएको छ कि वास्तवमा हामी भनेको आत्मा हौँ, हाम्रो घर भनेको परमधाम हो। हामी यो दुनियाँमा खेल खेल्नको लागि आएका हौँ र यो खेल खेल्ने क्रममा हामीले म आत्मा हुँ भन्ने कुरा नै बिर्स्यौँ। त्यसकारण अहिले आएर स्वयं परमपिता परमात्मा, हामी सबै आत्माको पिता, धरतीमा आएर हामीलाई ज्ञान दिँदै हुनुहुन्छ कि तिमी भनेको आत्मा हौ, तिमीले शरीरको भानलाई भुल, शरीरलाई भुल र आफूलाई आत्मा सम्झिय र अब छिटै नै तिमीलाई आफ्नो घर वापस जानु छ र यही बार बार यहाँ के गर त, स्मृति गर। प्रश्नमा छ, शिव बाबालाई कुन बच्चाहरूप्रति धेरै दया लाग्छ? शिव बाबालाई कुन बच्चाहरूप्रति धेरै दया लाग्छ? आज प्रश्नमा बाबाले सोध्नु भएको छ कि स्वयं परमपिता परमात्मालाई कुन बच्चाहरूप्रति दया लाग्छ त? उत्तरमा छ, जुन बच्चाहरूले आफ्नो मूल्यवान समय खेर फाल्छन्, बाबाको बनेर बाबाको सेवा गर्दैनन्, उनीहरूप्रति बाबालाई धेरै दया लाग्छ। बाबा भन्नुहुन्छ, मेरो बच्चा बनेका छौ, त्यसैले फर्स्ट ग्रेड बनेर देखाऊ। जुन ज्ञान रत्न मिलेको छ त्यसलाई दान गर। बाबा भन्दै हुनुहुन्छ, कस्तो बच्चाहरू देखेर बाबालाई दया आउँछ त भन्दा, जो बच्चाहरूले अहिले बाबालाई चिनेका छन्, समयको बारेमा थाहा छ, तर थाहा हुँदा हुँदै पनि हाम्रो लागि यो जुन यो महत्त्वपूर्ण समय छ, त्यो महत्त्वपूर्ण समयलाई व्यर्थ कुरामा नै गवाएका छन्। उनीहरूले बाबा भन्दै हुनुहुन्छ बाबाको सेवा गर्दैनन्, उनीहरूको अवस्था देखेर बाबालाई दया आउँछ। बाबा भन्दै हुनुहुन्छ, जब तिमीले मलाई चिनिसक्यौ, मेरो बनिसक्यौ, यो समयको महत्त्वलाई तिमी बुझिसक्यौ भने तिमीले एक एक सेकेन्ड हामीले पुण्य कर्म गर्नमा नै के गर्नु छ त, समय सफल बनाउनु छ। हामीलाई व्यर्थ कुरामा, नराम्रो कुराहरूमा हामीले समय गवाउनु छैन। हामीलाई फर्स्ट ग्रेड बनेर देखाउनु छ। बाबा भन्दै हुनुहुन्छ, तिमीलाई जुन ज्ञान मिलेको छ, जुन रत्न मिलेको छ, अरूलाई पनि दान दिने सेवा गर। व्यर्थ कुरामा आफ्नो समय खर्च नगर, बाबाको सेवा गर्नमा नै आफ्नो समय लगाऊ भनेर बाबा हामीलाई आज भन्दै हुनुहुन्छ। गीतमा तकदिर जगाकर आई हूँ। ओम शान्ति। जसरी बाबा ज्ञानको सागर हुनुहुन्छ, बच्चाहरूलाई पनि सृष्टिको आदि मध्य अन्तको ज्ञान सम्झाइरहनुहुन्छ र चित्रहरूको बारेमा पनि राम्रोसँग सम्झाइरहनुहुन्छ। बाबाको सिँढीको चित्रमा सारा रात विचार चलिरहेको थियो, किनकि यो हो सबैभन्दा राम्रो चित्र सम्झाउनको लागि र हो पनि हिन्दूहरूको लागि। शिव बाबा त ज्ञानको सागर हुनुहुन्छ। यी बाबाले पनि ज्ञानको लहर निकालिरहन्छन्। यसलाई भनिन्छ विचार सागर मन्थन। तिमी बच्चाहरूको धेरै कम विचार सागर मन्थन चल्छ। कति बच्चाहरूले त विचार सागर मन्थन चल्दै चल्दैन। हरेकको बुद्धि चल्नुपर्छ। सिँढीमा धेरै विचार चल्छ। मूल वतन पनि माथि देखाउनु पर्ने हुन्छ। सिँढी त हो स्थूल वतनको, 84 जन्मको। ज्ञान बिना यो चित्र कसैले बनाउन सक्दैन। ज्ञान त तिमी बच्चाहरूमा नै छ। सिँढी बनाउँदा पनि विचार सागर मन्थन चलिरहनुपर्छ। यो धेरै राम्रो चिज हो। माथि मूल वतन पनि अवश्य हुनुपर्छ। सम्झाइन्छ, आत्माहरू मूल वतनमा तारा जस्तै रहन्छन्। मूल वतनपछि ब्रह्मा, विष्णु, शङ्करपुरी, जसलाई सूक्ष्म वतन भनिन्छ। सिँढीमा त यहाँको कुरा नै देखाइएको छ। विश्व पावन थियो, अहिले पतित छ। शब्दहरू सबै लेख्नुपर्छ। बिचरा मनुष्यहरूले त केही पनि जानेका छैनन्। जो पूज्य थिए उनी अहिले पुजारी बनेका छन्। यो कसैलाई पनि थाहा छैन। यो यस्तो कहानी छ, 84 जन्मको कहानी, जहाँ सतयुग र त्रेतायुगमा हामी नै देवी देवताको रूपमा थियौँ। फेरि द्वापरयुगको सुरुवातबाट नै हामी तिनै देवी देवतालाई पुजारी बनेर पूजा गर्न थाल्यौँ। त्यही यो यस्तो विचित्रको कहानी छ, जहाँ हामी नै देवी देवताको रूपमा थियौँ र हामी नै फेरि पुजारी बनेर तिनै देवी देवताको पूजा गर्न थाल्यौँ। बाबा भन्दै हुनुहुन्छ, यो चित्रमा यो सिँढीको चित्र छ, त्यसमा यो कुरा स्पष्ट छ। यो कुरा त तिमीले बुझ्यौ कि तिमी नै पूज्य थियौ, तिमी नै पुजारी बन्यौ। कस्तो तिम्रो अवस्था थियो र अहिले तिम्रो अवस्था कस्तो बनेको छ। यो सम्पूर्ण कुराहरू आज कसैलाई पनि थाहा छैन। 84 जन्मको बारेमा कसैलाई पनि थाहा छैन। तिम्रो कर्तव्य भनेको हरेक आत्मालाई अब यो 84 जन्मको बारेमा भन्नु हो। बाबा हामीलाई यही भन्दै हुनुहुन्छ कि यो कुरा कसैलाई पनि थाहा छैन। जो पूज्य थिए उनीहरू नै अहिले पुजारी बनेका छन्। यो कसैलाई पनि थाहा छैन। तिमीहरूमा पनि नम्बरवार छन् जसले जान्दछन्। राजधानी स्थापना भइरहेको छ। कसैले त म आत्मा हुँ भन्ने धेरै राम्रोसँग पुरुषार्थ गर्न थालेका छौ। शरीरलाई मानव बिर्सिन्छौँ, अरू केही देखिँदैन। किनकि सम्झाइन्छ तिमीले आफूलाई आत्मा सम्झिय। वास्तवमा हामी हुँ नै आत्मा। त्यसकारण हामीले जति बेला पनि यो स्मरण गर्नुपर्छ कि म भनेको एउटा आत्मा हुँ, म यो दुनियाँमा खेल खेल्नको लागि मात्र आएको हुँ र मलाई फेरि वापस आफ्नो घर परमधाम जानु छ र म आत्माको पिता परमपिता परमात्मा शिव हुनुहुन्छ, उहाँलाई नै मैले याद गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, शरीरको भान टुटोस्। भनिन्छ नि, आफू मरेपछि त दुनियाँ मरो। शिव बाबालाई याद गर्दै गर्दै आफ्नो घर जानु छ। यस अवस्थालाई जमाउनमा नै मेहनत छ। सिँढीमा पनि सम्झाइन्छ, यहाँ आदि सनातन देवी देवता धर्म थियो। त्यति बेला सुख शान्ति पवित्रता थियो। अहिले मनुष्य दुखी भएका छन्, त्यसैले घरलाई याद गर्छन्। वास्तवमा सतयुग र त्रेतायुगमा एउटै धर्म थियो, आदि सनातन देवी देवता धर्म। एउटै देश, एउटै भाषा, एउटै राज्य। त्यो दुनियाँ एकदम सुख शान्ति पवित्रता हर कुरा राम्रो थियो। त्यसकारण त्यही दुनियाँलाई स्वर्ग भनेर भनिन्थ्यो। तर फेरि जब द्वापरयुगको सुरुवात भयो, एक धर्मबाट अनेक धर्म विभाजन हुँदै गयो। एक भाषा एक जातबाट अनेक जात, अनेक देश, अनेक भाषा, अनेक संस्कृतिको रूपमा विभाजन हुँदै गयो।
जसकारण मान्छेहरूलाई झन् के हुँदै गयो त दुःख हुँदै गयो र फेरि भगवानलाई पुकार्न थाले, हे भगवान आउनु, हामीलाई सुखको दुनियाँमा लिएर जानु, हामीलाई वापस लिएर जानु भनेर भगवानलाई याद गर्न थाले। र हाम्रो पुकारलाई सुनेर परमपिता परमात्मा पनि यस धरतीमा अहिले आउनुभएको छ। फेरि परमात्मा आएर हामी यो सबै अन्य सबै धर्महरूको विनाश गरेर आदि सनातन देवी देवता धर्म स्थापना गर्दै हुनुहुन्छ। सब अनेक भाषा, अनेक जात, अनेक राज्यहरूको विनाश गरेर एक धर्म, एक राज्य, एक भाषा भएको दुनियाँ स्थापना गर्दै हुनुहुन्छ। तर त्यो दुनियाँ छिट्टै नै आउँदैछ। बाबा भन्दै हुनुहुन्छ कि अहिले मनुष्य धेरै दुखी भएका छन्, त्यसकारण बाबालाई याद गर्छन्, भगवानलाई याद गर्छन्। कसैलाई पनि यस सिँढीको चित्रमा सम्झाउन धेरै राम्रो हुन्छ। सिँढीको चित्रको अगाडि गएर बस्दा पनि बुद्धिमा रहोस्, हामीले 84 जन्म लिएका छौँ, 84 जन्म सिद्ध गर्नु छ। फेरि यस हिसाबले सम्झाइन्छ, जो आधा कल्प पछि आउँछन् उनीहरूका अवश्य कम जन्म हुन्छन्। सारा दिन बुद्धिमा यो ज्ञान फुरिरहोस्। सतयुग त्रेतामा सम्पूर्ण निर्विकारी पूज्य थियौँ, फेरि हामी नै विकारी पुजारी बन्यौँ। विकारी हुनाले नै आफूलाई हिन्दू कहलाउँछन्, अरू कुनैले आफ्नो नाम परिवर्तन गर्दैनन्। हिन्दूहरूले नै परिवर्तन गरेका छन्। अहिले तिमी बच्चाहरूलाई यो ज्ञान मिल्छ। ज्ञान सागर बाबाले तिमीलाई ज्ञान दिइरहनु भएको छ। अहिले फेरि आएर हामीलाई स्वयं परमपिता परमात्माले अहिले आएर हामीलाई ज्ञान दिइरहनु भएको छ। सिँढीको चित्रमा बच्चाहरूले धेरै ध्यान दिनु छ। कुनै चित्रको सामुन्ने आएर बसे मात्रै पनि बुद्धिमा सबै थोक आउँछ। सारा रात बुद्धि चलिरहोस्, 84को चक्र कसरी सम्झाउँ। आधा कल्प हुन्छ रावण राज्य, पछि जो आउँछन् उनले यो ज्ञान लिँदैनन्। सतयुग त्रेतामा आउनेले नै लिन्छन्। जसलाई सतयुग त्रेतामा आउनु नै छैन उनले यो ज्ञान पनि लिँदैनन्। अहिले त दुनियाँको कति जनसङ्ख्या छ। सतयुग त्रेतामा हुन्छन् एक बच्चा एक बच्ची। पछि गएर धेरै गडबड हुन्छ, तर विकारको कुरा हुँदैन। रावण राज्य हुन्छ नै द्वापर युगमा, तर त्रेतामा दुई कला कम भएपछि केही न केही पवित्रता कम हुन्छ। रावण राज्य र राम राज्यलाई पनि कसैले बुझेका छैनन्। राजाई पद पाउनेले राम्ररी पढ्छन्। सोख चाहिन्छ कसैको कल्याण गर्ने, तर तकदिरमा छैन भने पुरुषार्थ नै गर्दैनन्। धारणा गर्दै गयो भने सेवामा पनि बाबाले पठाइदिनुहुन्छ। जसलाई सेवाको सोख छ उसले त दिनरात सेवा गर्छ। सिँढीको रहस्यलाई कसैले बुझ्यो भने खुसीको पारा चढ्छ। बाबा ज्ञानको सागर हुनुहुन्छ, हामी बच्चाहरू नदी हौँ। त्यसैले त्यो सो देखाउनु छ। दिन प्रतिदिन वृद्धि हुँदै जान्छ। राजाई त स्थापना हुनु नै छ। छिट्टै नै यो दुनियाँ परिवर्तन हुनेवाला छ। राजाई त स्थापना हुनु नै छ। सिँढीमा पनि देखाइएको छ, सतयुग श्रेष्ठचारी पावन दुनियाँ, अहिले पतित भ्रष्टाचारी दुर्गति भएको छ। सबैको दुर्गति भएको छ। त्यसैले त बाबा आएर सद्गति गर्नुहुन्छ। हाम्रो आत्मा अहिले पतित बनेको छ र यो आत्मालाई पतितबाट पावन बनाउने काम स्वयं परमपिता परमात्मा बाहेक अरू कसैले गर्न सक्दैन। त्यसकारण भन्दै हुनुहुन्छ बाबा आएर नै हामी सबै आत्माहरूलाई सद्गति गर्नुहुन्छ। यसमा हुन त कुनै आत्मा राम्रा वा नराम्रा पनि हुन्छन्। धार्मिक मानिसले त्यति पाप कर्म गर्दैनन्। वेश्या आदिले धेरै पाप गर्छन्। यो हो नै वेश्यालय। सतयुग हो शिवालय, त्यसको स्थापना शिव बाबाले गर्नुहुन्छ। त्यसलाई कृष्णपुरी पनि भनिन्छ, अर्थात् कृष्णालय भन्दा पनि हुन्छ। तर स्थापना त शिव बाबाले गर्नुहुन्छ नि। यो सिँढीको चित्र पनि आवश्यक छ। यसमा त धेरै ध्यान दिनुपर्छ। सिँढीलाई हेरेपछि सारा 84 को चक्र बुद्धिमा आउँछ, तर भित्र धेरै शुद्ध हुनुपर्छ। शिव बाबासँग योग भएमा नशा चढ्छ र पद पनि पाउन सकिन्छ। यस्तो भन्नु हुँदैन, जे मिल्छ तकदिरमा जे होला, सेवाको सोख राख्नुपर्छ। शरीरको त भरोसा छैन, पछि गएर प्राकृतिक प्रकोप पनि जोडसँग भइरहनेछ, फेरि खाली हात जान्छन्, भूकम्पमा लाखौं मनुष्य मर्छन्। त्यसैले डर हुनुपर्छ। योगको यात्राद्वारा हामी सतोप्रधान बनिहालौँ, फेरि अरूलाई पनि त बनाउनु छ नि। बाबा भन्दै हुनुहुन्छ, समयको कुनै भरोसा छैन, भोलि गरौँला पर्सि गरौँला भन्दाखेरि भोलि पर्सि कसैले पनि देखेको छैन। त्यसकारण हामीले जुन समय हामी अहिले मिलेको छ, भोलि भोलि भन्ने होइन, अहिलेबाट नै हामीले आफूलाई परिवर्तन गर्ने सुरुवात गर्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ, यो प्राकृतिक शरीर हो, प्रकृतिबाट बनेको, प्रकृतिमै गएर मिल्छ, कति बेला मिल्छ भन्ने कुरा पनि थाहा छैन। र अहिले बाहिरको अवस्था यस्तो अवस्था छ, जति बेला जे पनि हुन सक्छ। त्यसकारण हे मेरा बच्चाहरू, तिमीलाई जुन एउटा मौका मिलेको छ, जुन एउटा भाग्य मिलेको छ, त्यसकारण तिमीले त्यो समयको सदुपयोग गरेर पुरुषार्थ गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, कतिपय बच्चाहरूले ड्रामामा छ भने त भइहाल्छ नि पनि भन्छन्, तर त्यो भन्नु पनि भुल हो, किनकि पहिला पुरुषार्थ आफैले गर्ने हो। यदि हुँदै भएन भने बल्ल ड्रामामा हामीले ध्यान दिने हो। त्यसकारण बाबा भन्दै हुनुहुन्छ कि तिमीलाई अहिलेको समयमा हामीलाई सतोप्रधान बनिहाल्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ, हामी सतोप्रधान बनिहाल्यौँ भने फेरि अरूलाई पनि त बनाउनु छ, आफू बनेर अरूलाई पनि बनाउनु छ। धन दिएर धन सकिँदैन, मेहनत गर्नु छ। बाबाले सम्झाइरहनुहुन्छ, तिमी 21 जन्मको लागि आफ्नो खुट्टामा उभिनु छ, त्यसैले राम्रोसँग पुरुषार्थ गर्दै गर। पुरुषार्थको अहिले नै समय अहिले नै हो। दुनियाँमा कसैलाई थाहा छैन 21 जन्मको लागि राजाई कसरी मिल्छ। देवी देवतालाई पूजा त गर्छन्, तर देवी देवताहरू कसरी बने त? आज लक्ष्मीनारायणको मन्दिरमा गएर पूजा त गरिन्छ, तर लक्ष्मीनारायण आज कसरी उहाँहरू लक्ष्मीनारायण बन्नुभयो भन्ने कुरा कसैलाई पनि थाहा छैन। वास्तवमा यही समय हो, यो सङ्गम युग यही समय हो जहाँ हामीले आत्मारूपी पुरुषलाई उत्तम बनाउने समय, र यो समयमा नै हामीले आफ्नो आत्मालाई हैन उत्तम बनायो भने हामी नै गएर देवी देवता बन्छौँ। वास्तवमा लक्ष्मी नारायणले पनि यही समयमा गीताको ज्ञान सुनेर नै आफ्नो आत्मालाई उत्तम बनाएर उहाँहरू देवी देवता बन्नुभएको हो। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, यो कसैलाई पनि थाहा छैन कि यो 21 जन्मको लागि यो भाग्य बनाउने समय यति बेला छ र यो समयमा नै स्वयं परमपिता परमात्मा धरतीमा आउनुभएको छ भन्ने कुरा कसैलाई पनि थाहा छैन भनेर भन्दै हुनुहुन्छ। तिमीले यस सिँढीको चित्रमा धेरै राम्रोसँग सम्झाउन सक्छौ। 84 जन्म कसरी हुन्छ माथि लेखिएको पनि छ। शिव भगवानुवाच, निराकार पतित पावन ज्ञानको सागरले सम्झाइरहनु भएको छ। जसलाई सम्झाउनुहुन्छ उनले फेरि अरूलाई पनि सम्झाउनु पर्छ। प्यारा बच्चाहरू, तिमीलाई अब कारुणको खजाना मिल्छ, त्यसैले त्यो लिनुपर्छ, उच्च पद पाउनुपर्छ। यो हो प्रवृत्ति मार्गको ज्ञान। एउटै घरको एकजना ज्ञानमा छ, अर्को छैन, खिटपिट त हुन्छ। यो कलमी लागिरहेको छ, हामी पूज्यबाट पुजारी कसरी बन्छौँ यो रहस्य धेरै बुझ्नुपर्नेछ। जो सबैभन्दा धेरै पूज्य पावन बन्छन् उनै सबैभन्दा धेरै पतित पनि बन्छन्। यिनको धेरै जन्मको अन्त्यमा नै म प्रवेश गरेको हुँ, अर्थात् ब्रह्मा बाबाको हैन तनमा नै शिव बाबा प्रवेश गर्नुहुन्छ। सबै पतित छ नि। बाबाले पनि सम्झाउनुहुन्छ भने दादाले पनि सम्झाउँछन् र दादीहरूले पनि सम्झाउँछन्। भाइ बहिनीहरूको धन्दा नै यही हो। गृहस्थ व्यवहारमा रहेर पनि कमलफुल समान रहनेहरू तिमीहरूभन्दा पनि अगाडि जान सक्छन्। जसले काँडाको जङ्गलमा रहेर पनि सेवा गर्छन् उनलाई नै धेरै फल मिल्छ। गृहस्थ व्यवहारमा रहेर पनि सेवा धेरै राम्रो गर्छन्, उनीहरूलाई सेवामा धेरै मजा आउँछ। शिव बाबाले पनि मद्दत त गर्नुहुन्छ नि। भन्नुहुन्छ ठिक छ, नोकरी छोडेर फलानो स्थानमा जाऊ। जस्तै हेर निमन्त्रण मिल्छन् प्रोजेक्ट सोको लागि। 4-5 मुख्य चित्र पनि लिएर जाऊ, त्यहाँ सेवा गरेर आऊ। सेवाको जो जोखिम हुन्छन् उनले भन्छन् हामीले गएर सम्झाउँछौँ। त्यहाँ सेन्टर पनि खुल्न सक्छ, निमन्त्रण त धेरै मिल्न सक्छन्। सेवाको वृद्धि भइरहन्छ। बाबाले गायन त गर्नुहुन्छ नि, यो बच्चाले धेरै राम्रो सेवा गर्छ। कुनै त सेवादेखि 3 कोस टाढा भाग्छन्। सेवाको सोख राख्नेलाई मद्दत पनि मिल्छ। जति बाबाको सेवा गर्छन् त्यति तागत पनि मिल्छ, आयु पनि बढ्छ, खुसीको पारा पनि चढ्छ, प्रसिद्ध पनि हुन्छन् आफ्नो कुलमा। पुरुषार्थद्वारा यति उच्च बन्न सक्छौ भने त्यति नै पुरुषार्थ गर्नुपर्छ। कसैलाई सेवाको सोख छ भन्ने कुरा चालचलनबाट नै थाहा हुन्छ। रात दिन आफ्नो कमाईको चिन्तन गर्नुपर्छ। धेरै ठुलो कमाई छ। बाबालाई पनि कहिलेकाहीँ ख्याल आउँछ, गएर बच्चाहरूलाई रिफ्रेस गरौँ, धेरै खुसी हुन्छ। बाबालाई त सेवाधारी बच्चाहरूको नै याद आउँछ। अमृतबेला राम्रो विचार सागर मन्थनको डान्स चल्छ। जसको जे धन्दा हुन्छ त्यसैमा लागिरहन्छ। सबेरको समय विचार सागर मन्थन चल्छ। बच्चाहरूले पनि पहिला त मुरली राम्रोसँग धारणा गर्नुपर्छ। रिभाइज गरेर फेरि आएर मुरली पढ्नुपर्छ। पहिले बाबाले रातको 2 बजे उठेर लेख्नुहुन्थ्यो। फेरि सबेरै मम्माले मुरली पढेर अरूलाई सुनाउँथिन्। मुरली हातमा नलिए पनि राम्रो क्लास चलाउन सक्छिन्। जुन बच्चालाई मुरली पढ्ने र त्यसमा चिन्तन गर्ने सोख छ उसले सेवा गरिरहन्छ। मुरली पढ्यौँ भने जाग्छौँ। यो मुरली छाप्ने काम त धेरै जोडसँग चल्नेछ। टेपको पनि काम धेरै बढ्नेछ। मुरली बेलायतमा पनि जानेछ। कसैको बुद्धिमा बस्यो भने एकदम नशा चढ्नेछ। उठ्दा बस्दा 84को चक्र बुद्धिमा घुमिरहन्छ। कसैको बुद्धिमा त केही पनि बस्दैन, खुसीको पारा नै चढ्दैन। बाबा भन्दै हुनुहुन्छ, जब हामीले बाबाको कुराहरूलाई सोच्छौँ, विचार सागर मन्थन गर्छौँ, बाबाको ज्ञान नै हामीले मन बुद्धिमा राख्छौँ भने हामीलाई त्यो प्रकारको नशा चढिरहन्छ। हामी खुसी भइरहन्छौँ। हामी दुखी हुनुको कारणै हाम्रो मनमा व्यर्थ कुराहरू हुनु हो। जब हामीले बाबाको कुराहरू मात्र चिन्तन गरिरहन्छौँ, ज्ञानको बारेमा मात्र चिन्तन गर्छौँ भने कुनै परिस्थिति आइहाल्यो भने पनि त्यसलाई हामीलाई सहज तरिकाले समाधान गर्न सक्छौँ। परिस्थितिले हामीलाई प्रभाव पार्दैन।
तर हाम्रो मनमा बाबाको ज्ञान बाहेक फाल्तु कुराहरू छ भने परिस्थिति आयो भने पनि सहज तरिकाले हामीले समाधान गर्न सक्दैनौँ र परिस्थितिको प्रभावमा हामी पर्छौँ अनि हामी दुखी हुन्छौँ, चिन्तामा पर्छौँ, हामीलाई टेन्सन हुन्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ हामीलाई हाम्रो खुसी हुने उपाय भनेकै बाबाको ज्ञानको बारेमा विचार सागर मन्थन गर्ने। जति हामीले यो ज्ञानको विचार सागर मन्थन गर्छौँ, राम्रो सोच्छौँ, त्यति नै हामीलाई खुसी भइरहन्छ। तिम्रो त सारा दिन धन्दा नै यही हुनुपर्छ। यो हो सर्वोच्च धन्दा। बाबालाई व्यापारी पनि भनिन्छ नि। यो अविनाशी ज्ञानरत्नहरूको व्यापार कसैले विरल गर्छ हैन? बाबा एउटा व्यापारी पनि हो। हामीसित भएको नराम्रो कुराहरू लिएर हामीलाई ज्ञान दिनुहुन्छ, हामीलाई राम्रो बनाउनुहुन्छ। सारा दिन बुद्धिमा यही चलिरहनुपर्छ र खुसीमा मस्त रहनुपर्छ। यो खुसी हो सारा भित्रको आत्मालाई खुसी हुन्छ। ओहो, हामीलाई बाबा मिलेको छ। बेहदको बाबाले 84 जन्मको कथा सुनाउनुहुन्छ। स्वयं परमपिता परमात्मालाई हामीले द्वापरयुगबाट खोज्दै आएका थियौँ, जसलाई हामीले 2500 वर्ष खोज्यौँ, उहाँ अहिले हाम्रो अगाडि हुनुहुन्छ। त्यो सोच्यौँ भने हाम्रो आत्मालाई कति खुसी हुन्छ। बाबा भन्दै हुनुहुन्छ, बच्चाहरूले बाबाको टिचरको आभारी मान्छन् नि। विद्यार्थी टिचरद्वारा पास भए भने फेरि टिचरलाई सौगात पनि पठाइदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई उच्च पढाइ पढाउनुहुन्छ, जसबाट हामी विश्वको मालिक बन्छौँ। यो पढाइ छ धेरै सहज, तर पुरा ध्यानै दिँदैनन्। फर्स्ट क्लास ज्ञान छ। यसलाई बुझ्नाले कारुनको खजाना मिल्छ भविष्यमा। कमाल छ हैन? हरेक बच्चाले सम्झन सक्छ म कुन ग्रेडमा छु। सारा कुरामा सेवामा आधारित छ। बाबा त भन्नुहुन्छ थर्ड ग्रेडबाट निस्केर फर्स्ट ग्रेडमा आऊ, त्यसपछि केही पद पाउन सक्छौ। 21 जन्मको रिजल्ट निस्कन्छ। बाबालाई त दया लाग्छ, व्यर्थमा समय गुमाउँछन्। बाबा सम्झाउनुहुन्छ, ड्रामा प्लान अनुसार मलाई आउनुपर्छ सद्गति दिनको लागि। बाबा ड्रामाको प्लान अनुसार स्वयं परमपिता परमात्मा यस धरतीमा आउनुहुन्छ कलियुगको अन्तिम समयमा हामी सबै आत्माहरूलाई पतितबाट पावन बनाउनको लागि। र बाबाले हामीलाई भन्दै हुनुहुन्छ, जब म यो समयमा आएको छु, यो दुनियाँमा आएको छु भने तिम्रो लागि अहिले कति भाग्यको कुरा छ र तिम्रो लागि हर सेकेन्ड अहिले कति महत्त्वपूर्ण छ। त्यसकारण तिमीले यो समयको महत्त्वलाई बुझ्नुपर्छ। हाम्रो लागि अहिले एक एक सेकेन्ड पनि एकदमै महत्त्वपूर्ण छ र यो एक एक सेकेन्ड पनि हामीले व्यर्थ कुरामा हैन, फाल्तु कुरामा, नराम्रो कुराहरूमा हामीले समय बर्बाद गरिदियौँ भने हाम्रो लागि के हुन्छ त? बाबा भन्दै हुनुहुन्छ तिमीलाई देखेर दया आउँछ हैन। बाबालाई पनि चिन्यौँ, समयलाई पनि जानेका छौँ, तैपनि हामीले समय बर्बाद गर्छौँ भने बाबाले भन्दै हुनुहुन्छ त्योभन्दा त नराम्रो कुरा नै भएन। अरूले त भगवान्लाई चिनेका छैनन्, उनीहरूलाई त ठुलो कुरा भएन, तर हामीले बाबालाई चिन्दा चिन्दै पनि समयको बारेमा थाहा हुँदाहुँदै पनि हामीले पुरुषार्थ गरेनौँ र अन्य कुरामा नै समय बर्बाद गऱ्यौँ भने त्यो हामीलाई ठुलो नोक्सान हुन्छ। बाबा भन्दै हुनुहुन्छ यो हो दुर्गतिको दुनियाँ। सोध तपाईँ दुर्गतिमा हुनुहुन्छ? भन्छन् हाम्रो लागि त यहाँ नै स्वर्ग हो, हामी त स्वर्गमा बसेका छौँ। यो बुद्धिमा आउँदैन, स्वर्ग सतयुगलाई भनिन्छ। ठुल्ठुला पण्डित विद्वान छन्, कसैको पनि बुद्धिमा आउँदैन। यो त पुरानो आइरन एज दुनियाँ हो, बडो घमण्डमा बसेका छन्। भक्ति मार्गको कति जोड छ, भक्तिको त धेरै पम्प छ। कुम्भको मेलामा लाखौँ मनुष्य जान्छन्, यो हो अन्तिम पम्प। मायाले यतातिर आउनै दिँदैन, मुसाले जसरी फुक्छ अनि सारा रगत चुसेर लिन्छ। अच्छा।
मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार आज 1 नम्बरमा छ, बिहान सबेरे उठेर विचार सागर मन्थन गर्नु छ। मुरली पढेर त्यसलाई चिन्तन गरेर धारणा गर्नु छ। अविनाशी ज्ञान रत्नहरूको व्यापार गर्नु छ। आज बाबा हामीलाई भन्दै हुनुहुन्छ कि बिहानको समय हाम्रो लागि कति महत्त्वपूर्ण छ। स्वयं परमपिता परमात्मा हामीलाई वरदान दिनको लागि यो धरतीमा आउनुहुन्छ। यसकारण हामीलाई बिहान उठेर परमात्मासँग वरदान लिनु छ र बिहानको समयमा नै हामीले बाबाको ज्ञानको कुराहरूलाई विचार सागर मन्थन गर्नु छ। ज्ञानको कुराहरू नै सोच्नु छ, राम्रो कुरा नै सोच्नु छ। किन हामीलाई थाहा छ बिहानको सुरुवात हामीले सकारात्मक चिन्तन, राम्रो कुराहरू सोचेर गऱ्यौँ भने दिनभरि नै हाम्रो मन बुद्धिमा हाम्रो राम्रो कुराहरू मात्र रहन्छ, दिनभरि नै हामीलाई राम्रो भइरहन्छ। तर हामीले दिनको सुरुवातै हामीले नराम्रो कुराहरूबाट गऱ्यौँ भने दिनभरि हामीलाई नराम्रो चिन्तनहरू नै चलिरहन्छ। त्यसकारण बाबाले हामीलाई प्यारसँग भन्दै हुनुहुन्छ कि बिहान उठेर तिमीलाई विचार सागर मन्थन गर्नु छ र हामीले जुन ज्ञान मुरली सुन्छौँ त्यो मुरली हामीले एकपटक मात्र सुन्ने होइन, दिनभरि त्यसलाई हामीले रिभिजन गर्दै जाने र त्यसलाई हामीले चिन्तन गरेर प्र्याक्टिकलमा जीवनमा पनि के गर्नु छ, धारणा गर्नु छ र आफूले पनि ज्ञान सुन्नु छ र अरूलाई पनि ज्ञान सुनाउनु छ, ज्ञान रत्नहरूको व्यापार गर्नु छ। 2 नम्बरमा सेवाको धेरै सोख राख्नु छ। शरीरको कुनै भरोसा छैन, त्यसैले 21 जन्मको कमाई अहिले नै जम्मा गर्नु छ। भोलि गर्छु पर्सि गर्छु भनेर हामीले जुन एउटा प्लान बनाएका हुन्छौँ, भोलिदेखि गरौँला, पर्सिदेखि गरौँला, यति वर्षपछि गरौँला, तर भोलि पर्सि कसैले पनि देखेको छैन, समयको कुनै भरोसा छैन। यसकारण भोलि होइन अहिलेबाट नै हामीले गर्नको लागि सुरुवात गर्नु छ। जति सक्दो हामीले 21 जन्मको लागि हामीले जम्मा गर्नु छ, हाम्रो पुरुषार्थ गर्नु छ। जति गर्छौँ त्यति हामीले पाउँछौँ हैन। यो गर्ने समय हो। परमात्मा अहिले आएर गर गर भनेर रिक्वेस्ट गर्नुभएको छ। तर जब अन्तिम समयमा जब साक्षात्कारको टाइम हुन्छ त्यति बेला यसले यति गरो र यसले यति गरो भन्ने कुरा जब साक्षात्कारको बेलामा आफूले गरेकै रहन्छु भन्ने हुन्छ र अरूले गरेको हामीले देख्छौँ, त्यति बेला हामीलाई धेरै पश्चाताप हुन्छ। किन त्यति बेला ओहो मैले गर्नुपर्ने रहेछ हैन भन्ने हुन्छ, तर गएर गर्ने टाइम हुँदैन। त्यति बेला पश्चाताप मात्र हुन्छ। बाबा भन्दै हुनुहुन्छ समयको भरोसा छैन, 21 जन्मको लागि कमाइ जम्मा गर्ने टाइम अहिले नै हो, त्यसकारण अहिले नै गर भन्दै हुनुहुन्छ। वरदानमा साइलेन्सको शक्तिद्वारा आफ्नो खाता स्वच्छ राख्ने, आफ्नो खाता स्वच्छ राख्ने लोकप्रिय प्रभुप्रिय भव। साइलेन्सको शक्तिद्वारा आफ्नो खाता स्वच्छ राख्ने लोकप्रिय प्रभुप्रिय भव। विस्तारमा जसरी विज्ञानले यस्तो आविष्कार गरेको छ जसद्वारा लेखिएको सबै मेटिन्छ, थाहा नै हुँदैन, त्यस्तै तिमीले साइलेन्सको शक्तिद्वारा आफ्नो खातालाई दिनहुँ सफा गर्यौ भने प्रभुप्रिय वा दैवी लोकप्रिय बन्छौ। सच्चाइ सफाई सबैले मन पराउँछन्, त्यसैले एक दिनको व्यर्थ सङ्कल्प वा व्यर्थ कर्मको अर्को दिन लिङ्क पनि नरहोस्। बितेको कुरा बितिसक्यो भन्ने सम्झेर पूर्णविराम लगाइदेऊ अनि खाता स्वच्छ हुन्छ, भगवान राजी हुनुहुन्छ। आज बाबाले विशेष गरेर हामीलाई लोकप्रिय र प्रभुप्रिय बन्ने वरदान दिनुभयो।
त्यसको लागि बाबाले भन्नुभयो स्वच्छ आफूलाई सरसफाई, बाबाले भन्नुभयो आफ्नो सरसफाई गर। किन देवी देवताहरूलाई अहिले किन पूजनीय हुनुहुन्छ? उहाँको पवित्रताको आधारमा, उहाँको स्वच्छताको आधारमा। त्यस्तै बाबाले भन्नुभयो जसरी आज विज्ञानले जे गर्छ त्यो मेटाउने कुराहरू आविष्कार गरेको छ, त्यस्तै तिम्रो मन बुद्धिमा जति पनि नराम्रो कुराहरू छ त्यसलाई राम्रो कुराहरू दिएर साइलेन्सको शक्तिले त्यो नराम्रो कुरालाई मेटाउँदै जाऊ। जब नराम्रो कुराहरू मेटाउँदै जान्छौ तिमी पनि राम्रो बन्छौ। र पहिलो कुरा। र बाबाले अर्को कुरा के भन्नुभयो भन्दा हामीले जे हिजोसम्म भयो र जे अघिसम्म भयो त्यो कुराहरूलाई बिर्सिदेऊ, फुल स्टप लगाइदेऊ। पास्ट is past, हैन, फुल स्टप लगाएर अगाडि बढ। किन हामीले क्वेसन मार्क लगायौँ भने किन, कहाँ, कसो भन्ने कुरा हाम्रो मनमा सङ्कल्प चलि नै रहन्छ। हिजो त्यो जे भयो त्यो कुरामा नै हामीले अहिले सोचिरहन्छौँ, व्यर्थ कुराहरू हाम्रो मन बुद्धिमा आइरहन्छ, जसकारण हामीले हाम्रो मन बुद्धिमा राम्रो कुराहरू राख्न पाउँदैनौँ र हामीले हाम्रो मन बुद्धिमा राम्रो कुरा राख्न नपाउँदा हामी राम्रो बन्दैनौँ। त्यसकारण हिजोसम्म जे भयो त्यो कुराहरू सबै कुरा बिर्सिदेऊ, त्यसलाई छोडिदेऊ र आजबाट राम्रो चिन्तन गर। त्यसकारण डेली तिमीले चेक गर कि हिजोको प्रभाव, आजको प्रभाव मेरो भोलि जीवनमा नपरोस्। आजको कुरा आज नै तिमीले के गरिदेऊ, फुल स्टप गरिदेऊ, त बल्ल तिमी के बन्छौ, राम्रो बन्छौ र भगवानको प्रिय बन्छौ र भगवानको प्रिय बनिसकेपछि सबै विश्वको के बन्छौ, प्रिय बन्छौ। स्लोगनमा व्यर्थ सङ्कल्प गर्नु वा अरूलाई व्यर्थ सङ्कल्प चलाउने निमित्त बन्नु यो पनि अपवित्रता हो, हैन। पवित्रताको परिभाषा कति धेरै छ। बाबाले भन्नुभयो व्यर्थ सङ्कल्प सोच्नु पनि के हो त, अपवित्रता हो भने अरूलाई हामीले जुन काम गरेका छौँ, हामीले जुन बोली बोल्छौँ, हाम्रो जुन व्यवहार छ, जुन हाम्रो चालचलन छ, त्यो देखेर अरूले हामीप्रति व्यर्थ सङ्कल्प चलाउँछ भने त्यो पनि बाबाले के भनिदिनु भयो, अपवित्रता। त्यसकारण हामीले हाम्रो सङ्कल्प, हाम्रो व्यवहार, हाम्रो कर्म, हाम्रो चालचलनलाई के गर्नु छ त, एकदमै ध्यान दिनु छ। आज बाबाले मुरलीको सारमा भन्नुभएको थियो, मिठे बच्चे अभ्यास गर, म आत्मा हुँ, म आत्मा हुँ, शरीरको भान छोडिदेऊ, अब शिव बाबालाई याद गर्दै गर्दै घर जानु छ। प्रश्न उत्तरमा थियो, शिव बाबालाई कुन बच्चाहरूप्रति धेरै दया लाग्छ? जुन बच्चाहरूले आफ्नो मूल्यवान समय खेर फाल्छन्, बाबाको बनेर बाबाको सेवा गर्दैनन्, उनीहरूप्रति बाबालाई धेरै नै दया लाग्छ। बाबा भन्नुहुन्छ, मेरो बच्चा बनेका छौ, त्यसैले फर्स्ट ग्रेड बनेर देखाऊ। जुन ज्ञान रत्न मिलेको छ त्यसलाई दान गर। अच्छा, ओम शान्ति।
हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा।
हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा, आफ्ना प्यारा बच्चाहरूलाई खुसी बनाउन,
सुखी बनाउन। हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा।
नशा चढ्यो हाम्रो यो मनैमा।
सुख शान्ति रहेन रहेछ
विनाशे धनैमा।
तन मन धन सबै गरौँ समर्पण, तन मन धन सबै गरौँ समर्पण।
नपरोस् है भोलि फेरि पछुताउँदै हिँड्न। हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा।
मनभरि उमङ्गको दीप जगाएर,
मनभरि उमङ्गको दीप जगाएर, एक आपसमा एकताको सङ्गठन बनाएर,
गरौँ सधैँ रमाइलो बाबाको घरैमा, गरौँ सधैँ रमाइलो बाबाको घरैमा।
नपरौँ है कहिले पनि अर्काको भरैमा। हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा।
आजैबाट गरौँ सबै तीव्र पुरुषार्थ।
आजैबाट गरौँ सबले तीव्र पुरुषार्थ।
अचानक हुनेछ है यो संसार विनाश।